ओली किङ कुकुर त आउन सुनेको भए एक हप्तासम्म फ्लस नगरेर टोयलेट आउँछ, त्यही टोयलेट चढाउँछु, जुत्ताको माला लगाएर नगाउँछु तँलाई मैले पख्न। साइबर ब्युरोमा पुगाएर जुत्ताको माला लगाएर तँलाई मैले स्वागत हुन्छ। कति कुराको टेन्सन हुन्छ, कति हेर छ न्युयोर्कमा गएर हेर कतिवटा यो नेपालीहरू मात्रै होमलेस छ, तिमीहरूले त्यसलाई दान गर्न सक्दैनस्? किङ टिकटकमा आएर कसैले एउटा ह्याना हानेर माथि गेस्टमा जाने किङ भयो त मलाई यहाँ कमेन्ट गर्ने मान्छे नि तँभन्दा खतरा किङ हो, बुझिस्? किन यिनीहरूसँग यतिसम्मको क्षमता छ कि हरेक चिजहरू लिएर आउँछन् कि मलाई भन्छन्, म चिनोस् नचिनोस्, बुझिस्? यिनीहरूलाई किङ भन्छु म, जसले कमेन्टमा मलाई साथ दिन्छन्। तँ जस्तो एउटा ह्याना हालेर माथि गर्नु 420 कुरा गर्न आउँदैन, बुझिस्? सक्छस् भने ओली किङ कुकुर, सक्छस् भने त्यो हिजो एउटा न्युयोर्कको क्यालिफोर्नियामा एउटा दुईवटा पोस्ट छ, त्यो होमलेसलाई जब दिएर देखा त, देखा, म टिकटक छोडिदिन्छु। त्यही दुईवटा होमलेसलाई तैँले जब दिएर देखा त, सक्छस्? कहाँको किङ? किङले कस्तो काम गर्छ तँलाई थाहा छ? किङले दया मान्ने काम गर्छ, किङले लुट्ने काम कहिले पनि गर्दैन, बुझिस्? सक्छस्? साले घर जग्गा बेचेर युएसमा गएर बस्छस्? किङ भनेको त मनको दयालु हुनुपर्छ, किङ भनेको मनको दयालु हुनुपर्छ। आफ्नै नेपालको दाजुभाइ गएर युएसमा होमलेस छ के, ल बाहिरको कन्ट्रीमा आफ्नै दाजुभाइ होमलेस छ, यो टिकटकमा टिकटक हान्छस्? किङ लौडाको किङ त। ल यहाँ हेर, भर्खरै थाहा पाइन्छ नि को किङ हो को किङ होइन भनेर। यहाँ हेर, कुल बाई लाइफमा आयो मान्छे कति वेटिङमा बस्छ के, यो घिन्ताङको लाइफमा बसेर के वेटिङ गर्छ थाहा छ हामीहरूले? कुन बेला ओली आउँछ र ओलीलाई कुन बेला मुख छाडौँ, कुन बेला रमेश यो डेढे आउँछ अनि कुन बेला यसलाई मुख छाडौँ भनेर बस्छन्, आउँछन्। बुढीले पनि छोडिहाल्छ नि, अनि गतिलो हुनु परेन। टिकटकमा आएर किङ किङ बन्नु, किङ बन्नु त आफ्नो आफ्नो बुढीको किङ बनेर देखाउने हो के। टिकटकमा आएर एउटा ह्याना हानेर कसरी गेस्टमा गएर कोही किङ हुँदैन। किङ त्यो मान्छे हो जसले आफ्नो पारिवारिक व्यवहारहरू हेर्छ के, आफ्नो घर फ्यामिलीलाई एउटा स्ट्यान्डमा राख्छ, आफ्नो फ्युचर हेर्छ, आफ्नो आफ्नो हरेक कुराहरू हेर्छ के, बुझ्यौ? यस्तोलाई किङ भनिन्छ। यसलाई किङ भन्छु? गोबर स्मार्ट होस् न। साला टिकटकमा आएको छ, कुल्ली बनेको छ, यो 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 ए तैँले यिनीहरूले टिकटकमा केही नराम्रो नगरेको भए तपाईँले सुन्नुभएको छ? पहिलाको गरे हेर्नु न, पहिलाको सबै फाइटहरू कसले गर्दा भएको छ? कसले गर्दा भएको छ? सब फाइटहरू यसले गर्दा भएको छ, ओलीले। यो ओली सबभन्दा टिकटकको भाइरस हो। अनि रमेश बस्ने त म यसरी चपाइदिन्छु, कचो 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 चपाएर पक पक लाइफमा बसेर ए फेरि पनि भन्छु त्यसले त गिफ्ट लुट्छु लुट्छु, पाएँ भने तँलाई पनि लुट्छु मैले, बुझिस्? त त केही पाउने हो त भाइ, एउटा इसारामा नेपाल आएर मेरो खुट्टा ढोक गरेर जाने तेरो औकात हो, बुझिस् नि? तँलाई पनि लुट्छु म। तँसँग के छ र तँलाई लुट्नुलाई? यससँग के छ र लुट्नुलाई? के आफै टिकटकमा भिख मागेर बस्छ? भ्युवर्स मेरो नाम I'm the best, मेरो नाम लिएर टिकटकमा भिख मागेर बस्छ। राइट now झिकाउने औकात छ तँलाई म नेपालमा, बुझिस्? तेरो के औकात छ? तर अरूलाई कुल्ली भन्छस् नि रमेश बस्छ, तँ एक नम्बरको कुल्ली होस्।
ए, यो किन पछाडि परेको तिम्रो दुइटा के हो यस्तो है? हँसाने
को
यो बोल्ने तेरो के हो यस्तो?
त्यो त मैले अङ्कल, त्यो अङ्कललाई सबै पढाइदिइसकेँ, त्यो वकिल अङ्कललाई।
को अङ्कलले हो?
अङ्कलले के भन्नुभएको छ, एक दुई दिन वेट गर्नु, अनि त्यो अर्को मेन अङ्कल चाहिँ अस्ट्रेलिया जानुभएको रहेछ, अनि त्यहाँबाट आउँदैछ, अनि त्योबाट नि यसलाई केस हाल्ने हो, यसलाई केस हाल्ने हो सिधै।
किन कर बढी फ्याङ्गिया छ त यो?
यसलाई पख्नु न, यसलाई नेपाल झिकाउने हो कि यसलाई नेपाल
राजगुरुले भान्जीलाई बलात्कार गरे हो?
कसले
राजगुरु भनेको
खै थाहा छैन, तिम्रो कुरा छोडिदिनु, अर्को कुरा हामीलाई चाहिएन। दोस्रोले जोसलाई जेसुकै गरोस्, जोसुकैले जोसँग जेसुकै गरोस्, मलाई मतलब छैन।
नबोल्न त्यसै यस्तासित बोलेर इज्जत हुन्छ?
प्रत्येक मैले मम्मी तर यति वार्निङ दिएको होइन, मेरो कुरा नगर, हुन्छ बहिनी म कुरै गर्दिनँ, म कुरै गर्दिनँ भनेर बसेको मान्छे हो क्या पक। तर मैले जानेको छु,
यसको कुरै नगर्नु त, तैँले कुरै नगर अनि यसले बोल्न
यसलाई मैले जानेछु, यसलाई त मैले मसँग नि मम्मी हरेक कुराको यसको एउटा एउटा कुराको प्रुफ छ के।
मैले यसको
आएर यसले टिकटकमा आएर कतिसम्मको भनेको छ तैँले पख्न, अनि आएर मेरो घरमा नि फ्लस एक त आउन सुनेको भए एक हप्तासम्म फ्लस नगरेर टोइलेट आउँछ, त्यही टोइलेट चढाउँछु, जुत्ताको माला लगाएर नगाउँछु तँलाई मैले पख्न।
भयो त्यसो नबोल नबोल के नबोल, रोक नबोल नि।
साइबर ब्युरोमा पुगाएर जुत्ताको माला लगाएर तँलाई मैले स्वागत गर्छु एयरपोर्टमा पख्न, जुत्ताको मालाले स्वागत गर्छु। हेरेर तैँले सोचेको होला सोसियल मिडियामा आएर कसैको छोरीको चरित्र हत्या गर्छु त्यो चुप्प लागेर बस्छस् भन्ने सोचेको होला, तर औकात पनि छैन कि मेरो नाम लिन, बुझिस्?
नबोल अब नबोल नबोल नबोल, आफूले बोल्ने होइन त त्यसको कुरा मात्रै सुन्न।
आफ्नो औकात लिएर आइज सल्लाह।
अनि पहिला त्यसले।
कति कुरा सुन्नु, प्रत्येक दिन आएर के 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 भनेको छ, त्यसलाई म छोड्छु? त्यसलाई त म यसरी केस हाल्छु नि, रोक्नु न, मैले मात्र जानेको छु त्यसलाई, मैले कस्तो कस्तो कुरामा केस हाल्छु। यिनीहरूले गर्दाखेरि नै मम्मी कति मान्छे सुसाइड गरेको छ, कति केटीहरूले बिचरा बोल्नै नसक्ने। म त अलिकति बोल्न सक्छु नि, यिनीहरूले सक्छ, अरूले सक्दैन नि बिचरा। त्यो केटीहरूको लागि को लडिदिन्छ? बोल्न सक्छ अरू? म त बोल्न सक्छु, म त आफूलाई स्ट्यान्ड लिन सक्छु। अरू कति केटीहरूको तैँले चरित्र हत्या गर्छ, त्यो मान्छेहरू त्यो केटी सुसाइड गरेको तैँले तिर्छस्? नेपाल आउनै पर्दैन के? तपाईँलाई के लाग्छ म त्यसलाई समात्न सक्दिनँ जस्तो लाग्छ? खाते त गइस् के रमेश त अब मैले भने नि तैँले टिकटकमा अरूको नामले तैँले जतिसुकै नराम्रो भनिस्, चरित्र हत्या गरिस्, तैँले सबै कुराको प्रुफ ल्याउनुपर्छ, सब कुराको। तँलाई 5 वर्षसम्म जेल जरिमाना तिरेर पख्न त तेरो मैले 24 घन्टा तैँले ढट्टुको ढट्टु चौकीमा पुऱ्याउनु पकाउँछु म तँलाई, हेरेर सुनिरह होला, सुन तँलाई साला। यो इनोसेन्ट केटीहरू जसले बोल्न सक्दैन के, जसलाई फ्यामिलीको अलिकति डर लाग्छ बोल्दै, त्यो केटीको लागि को लड्छ? बे गरेकै छैन। कसले भन्यो दिदी? यो सोसियल मिडियामा कुरा गरेको नि कुरा भन्छ भने पनि उसलाई 3 वर्षको जेल सजाय हुन्छ। तपाईँ मलाई सिकाउनुहुन्छ कानुनको बारेमा? कुरो खास के हो? त्यो रमेश पौडेलले के के भनेको छ के? गाली बेइज्जतीमा जान्छ यसको केस सोसियल मिडियामा आएर। सोसियल मिडिया यस्तो अहिले त नेपालमा कतिसम्मको एक्टिभ छ थाहा छ? सोसियल मिडिया हरेक चिजहरू, हरेक चिज गर्न नसकेको हामीले पनि सोसियल मिडियाबाट गर्न सकिन्छ। त्यत्तिकै सोसियल मिडिया आयो गऱ्यो, यसो कुरा काट्यो, यसको लास उठायो भन्ने हुँदैन नि, बुझ्यो? एउटा एउटा फेक अकाउन्ट कुनबाट खोलिएको, कुन कन्ट्री, तिमीले जतिसुकै जिमेल बनाऊ, जतिसुकै फेक बनाऊ,